फोटो खिच्नका लागि।
तयारी गऱ्यौँ, अब त माटोमय धरान छ भन्ने भइसकेपछि अब चाहिँ मलाई पनि चाहिन्छ भन्ने, अर्कोले मलाई चाहिन्छ भन्ने, अर्कोले त्यसरी हुन्छ त। सङ्घर्षको बेला हिजो हर्क साम्पाङ जुन लोकतान्त्रिक पद्धतिबाट गयौँ भने क्लियर हुन्छ, कसैलाई केही पनि विवाद हुँदैन।
गुनासो त्यो चाहिँ मान्न तयार हुनुहुन्छ।
त्यो टेबलमा बसेर कागज घुमाएर मात्रै म मेयर बन्छु भनेर हुँदैन, मान्छेले चिन्नु पनि त पर्छ नि। सानो श्रमदानबाट देश विकास गर्नुपर्छ भनेर माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूले जोड्नु भएको हो नि त। काम नगर्नु भयो कि उहाँले अराउनु भएको नटेर्नु भयो?
शनिबारको दिन आजको यो श्रमदान अलिकति फितलो भयो भन्ने कुरा पनि आएछ। एकरूपता भएन कतै यो त खदम खोलातिर, अनि अरू बार जस्तो अरूको दिन जस्तो भएन भन्ने कुरोहरू पनि आइरहेछ। के हो यो आज किन यस्तो भएको?
हजुर नमस्कार सम्पूर्णमा। विशेष गरी धरान उपमहानगरपालिका नगर समिति श्रम संस्कृति पार्टी धरान नगर समितिले चलाएको श्रमदान चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा हो। अहिले जहाँ काम भइरहेको छ त्यहाँ हो। र खदम खोलामा भन्ने कुरामा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले लगायतका क्षेत्र आसपासका क्षेत्रहरूको लागि चाहिँ खदम खोलामा हो, यताबाट जानुपर्ने चाहिँ होइन। यता धरानको श्रमदाता चाहिँ यहीँ आउनुपर्ने नै हो।
अब यो श्रमदानको कामहरू अब किन अब खस्किएको हो या व्यवस्थित हुन नसकेको हो या निश्चित त्यस्तै खालको काम नभएको कारणले गर्दाखेरि हो या के हो?
अहिले विशेष गरी अब त्यति जटिल काम पनि छैन। जस्तै अब अस्ति चिन्डे डाँडा अब शून्य पारुहाङ प्रतिमा निर्माण स्थलमा सरसफाइ कार्यक्रमहरू गरियो होइन। त्यति मान्छेले अब सरसफाइहरू भनेपछि त्यति ध्यान पनि हुँदैन, त्यसलाई महत्त्वपूर्ण मानिँदैन, त्यो भएर पनि हो। र विशेष श्रमदान जस्तै अब कोकाको पाइप पुर्ने अथवा पाइपलाइन सफा गर्ने यस्तो जटिल कामहरू गरेको छैनौँ हामीले अहिले पछाडिको अब समयमा, त्यसले गर्दा पनि अलिक खस्किएको हो।
अब अलिकति जटिल खालको कामहरूलाई कहिलेसम्म पहिचान हुन्छ, के के हुनसक्छ, अहिलेसम्म के भइरहेको छ?
अब विशेष गरी त हामीलाई अब ग्याबिङ वालहरू लाउनु पर्ने छ, जस्तै अब हाम्रो श्रम संस्कृति पार्कमा भयो, ज्येष्ठ नागरिक पार्कमा। तर अब नगरपालिकालाई भन्दाखेरि अब ग्याबिङ वालै छैन, के अरे जाली नै छैन भन्नुहुन्छ। अब त्यसले गर्दा पनि हामीले श्रमदान त्यहाँ गरेको छैनौँ, तर पनि हामी मिलाएर गर्छौँ। श्रमदान टुट्दैन, हरेक शनिबार सोमबार श्रमदान हुन्छ।
जस्तै जाली लानलाई बजेटको कुरो पनि होला, अब नयाँ बजेट पनि बन्ने अवस्था आइरहेको छ होइन?
हजुर।
श्रम संस्कृति पार्कबाट दैनिक रूपमा यहाँबाट प्रवेश शुल्कबाट पनि निकै आम्दानी पनि भइरहेको छ। अलिकति यसभन्दा अगाडि पनि अलिकति विवाद भयो, आरा धरान क्षेत्रमा चाहिँ तत्काल चासो नदेखाएको भन्ने कुरो नै आइरहेको छ। पछिल्लो समयमा के भएको छ, धरान उपमहानगरपालिकाले यसको संरक्षण गर्नको लागि अब बर्खा लाग्ने बेला पनि भइरहेको छ होइन?
अब यसमा चाहिँ नगरपालिकाले चासो राख्नुपर्छ, किनभने नगरपालिकाको आर्थिक स्रोत बनेको ठाउँ हो। तर के भइरहेछ भने अब नगरपालिकाको कार्यवाहक मेयर नगर प्रमुखज्यूले अराउनु भएको व्यक्तिहरूले काम नगर्नु भयो कि उहाँले अराउनु भएको नटेर्नु भयो, हामीले गएर भनेको अवस्थामा अराएको छु भनेको छु र त्यहीँ हाम्रो छेउमा पनि फोन घुमाउनु भएको छ। तर ती व्यक्तिहरूले नटेरेको हो या त नगर प्रमुखको कमजोरी हो, यो चाहिँ हामीले यही भन्न सकिएन। तर उहाँले निर्देशन दिइसक्नु भएपछि कामदारले काम गर्नुपर्ने हो। र अब त्यहाँ भनेको चाहिँ अब श्रमबाट हुँदैन, श्रमिक अब मासिक अथवा ज्यालादारी भनौँ न, मासिक त हुँदैन, ज्यालादारीमा काम गर्नुहुने हो।
ज्यालादारी सिपयुक्त त्यो श्रमदाता के अरे सिपसहितको के भन्छ त्यसलाई, लेबर, दक्ष दक्ष कामदार,
दक्ष कामदार र लेबरको पनि आवश्यक पर्छ। सबैलाई नै अब ज्याला दिएरै काम गर्ने हो। के भन्छ,
दक्ष कामदारको।
परिश्रम गरे अनुसार पैसा पनि दिनुपर्छ होइन, उहाँहरूलाई दिनुहुन्छ नै।
तर पनि काम भएको छैन, अझै पनि धेरै जीर्ण अवस्थाहरू छ।
आज श्रमदान अलिकति 10 बजीदेखि भनौँ न 10-11 बजीदेखि सुरु भयो है।
हजुर,
आजको श्रमदानमा धरान उपमहानगरपालिकाको आगामी 2084 को स्थानीय चुनावको लागि दावेदारी जो श्रम संस्कृति पार्टीबाट उम्मेदवार बन्छु भन्ने व्यक्तिहरू, आकाङ्क्षीहरू नगर समितिको अध्यक्ष र सचिव बाहेक अरूको उपस्थिति देखिएन भन्ने जिज्ञासा राख्दाखेरि हाम्रो अध्यक्ष दिनेश पन्तपाले यदि आकाङ्क्षी व्यक्तिहरू चाहिँ आउनुपर्ने हो, किन आएन त? मासु भात पाक्ने बेलामा नआउने, पाकिसकेपछि चाहिँ यो खान्छु त्यो खान्छु भन्ने भन्ने कुरोहरू गर्नुभयो उहाँले। तपाईँलाई के लाग्छ आज जस्तै दावेदार गरिएको 5-6 जना नामहरू अगाडि है, 4 जना, उहाँहरू चाहिँ किन आउनु भएन त?
5 जना 4 जना छन्। अब यो आउनु भएन भन्ने कुरामा चाहिँ व्यक्तिगत कुरा भयो, उहाँहरू किन आउनु भएन अथवा आउनुभयो भन्ने कुरा, तर यहाँ फिल्डमा देखेको छैन। यदि श्रम संस्कृति पार्टी धरान नगर चल्छ भने श्रमदान गर्नु आउनैपर्छ जो कोही पनि, किनभने मुखले मात्रै श्रमदान भनेर हुँदैन, टेबलमा मात्रै कागज लेखेर हुँदैन, टेबलमा लेख्नु हामीलाई नै आइहाल्छ नि। यदि फिल्डमा काम गरिएन भने श्रम संस्कृतिको अस्तित्व रहन्छ भन्ने लाग्दैन मलाई। फिल्डमा खट्नुपर्छ,
भनेपछि श्रम संस्कृति पार्टीको एउटा मापदण्डको रूपमा श्रमदान पनि पर्यो होइन र?
श्रमदान अनिवार्य पर्यो। श्रम संस्कृति पार्टीको उद्देश्य नै श्रमदान हो, श्रमदानबाट देश विकास गर्नुपर्छ भनेर माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूले जोड्नु भएको हो नि त। उहाँकै भिजन अनुसार हामीले काम गरी पनि रहेछौँ र श्रम संस्कृति पार्टी खोलेर पार्टीबाट निर्वाचित हुनुभएर माननीयमा पुग्नुभएको हो नि त। त्यसैले गर्दा उहाँलाई सम्मान गर्नुपर्छ हामीले र यो सम्मान गर्दै गर्दाखेरि श्रम संस्कृति पार्टी बचाउनको लागि चाहिँ श्रमदानमा सबै जुट्नै पर्छ। र जुन अहिले आकाङ्क्षीको कुरा आउनु भएन भन्नुभयो, अब उहाँहरू पनि आउनु पर्थ्यो, किनकि टेबलमा बसेर कागज घुमाएर मात्रै म मेयर बन्छु भनेर हुँदैन, मान्छेले चिन्नु पनि त पर्छ नि। भोलि हाम्रै मान्छेले चिनेन भने भोट आउँछ त? आउँदैन नि। हर्क साम्पाङ, माननीय हर्क साम्पाङको नामले त भोट त पाउने होइन हामीले,
अब म यत्रो 6-7 जना आकाङ्क्षी भए होइन, चारजना आकाङ्क्षी भए।
आफ्नो व्यक्तिगत काम हुनुपर्छ नि त। 4 जना छन्।
आकाङ्क्षी भइरहँदाखेरि अब पक्कै पनि अब कोही पनि ब्याक नसर्ने हुँदाखेरि लोकतान्त्रिक प्रक्रियामा जानुपर्ने हुन्छ होला। लोकतान्त्रिक प्रक्रियामा जाँदाखेरि जस्तै अब आज श्रमदानमा आउनु भएन, काम विशेषले आउनु भएन, या अन्य क्षेत्रमा उहाँहरू काम गर्दै हुनुहुन्छ होला सायद होइन।
हजुर,
अब यो पनि एउटा तपाईँलाई औँला ठहर्ने होला नि त, फल्ना दिनमा तपाईँहरू कहाँ जानुभयो, आउनु भएन, अथवा त्यो दिन के को लागि पार्टीको कुन काममा रह्यो भन्ने औँला ठहराउने काम पनि होला होइन, हुन सक्ला होइन। अब हाम्रो नगर अध्यक्षलाई पनि हामीले प्रश्न गर्दाखेरि म पनि ब्याक सर्दिनँ भन्ने कुरो पनि आयो।
नगरको तर्फबाट रहन्छ।
सचिव भएको नाताले सचिव पनि ब्याक सर्ने होइन होला, अन्य दुईजना पनि ब्याक नसर्ने होला होइन। त्यो हुँदाखेरिको अवस्थामा 2084 सालको स्थानीयको चुनावको लागि श्रम संस्कृति पार्टीबाट नगर प्रमुखको उम्मेदवारको रूपमा छिनोफानो गर्नु पर्यो भने हालत के हुन्छ?
छिनोफानो त गर्नै पर्छ, 4वटा कुर्सी छैन, एउटा कुर्सी छ। तर मैले के भनेको भने जुन दिन श्रम संस्कृति पार्टी जन्मिनुभन्दा अगाडि स्वतन्त्र नागरिक समाज जन्मियो, स्वतन्त्र नागरिक जन्मियो र स्वतन्त्रबाट माननीय हर्क साम्पाङ जो चाहिँ मेयरमा निर्वाचित हुनुभयो, त्यो दिनदेखि गर्दै आउँदै गर्दै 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 हरेक कामहरू गर्दै कोकाको पाइप 1, पाइप 2, 1, पाइप 2 ल्यायो होइन। अनि भाग 1ले त विश्व रेकर्ड नै राखेर अब विश्वमै नाम कमाइयो। यस्तो कामहरू गर्दै गर्दा उहाँहरू चाहिँ अब अलिक त्यो बेलामा चाहिँ नदेखिने होइन। अनि जस्तै कोकाको पाइप लगाइयो, त्यसपछि त्यो अर्को वर्ष हिउँदोमा पाइप डढ्यो होइन। पाइप डढ्दाखेरि रातारात बसेर हामीले आगो सङ्घर्ष हेर्नु पर्यो कि सङ्घर्षको आधारमा केन्द्रीय अध्यक्षले दिनुपर्छ भन्ने लाग्छ मलाई। तर केन्द्रीय अध्यक्षले दिँदै गर्दाखेरि के हुन्छ भने मलाई त चारवटा औँला चारवटै समान मलाई बराबरी नै चाहिन्छ भन्नुहुन्छ होइन।
जस्तै
तर यस्तो हुन्छ कि सङ्घर्ष कसले गर्यो त?
सङ्घर्षको आधारमा को पहिले हुनुहुन्छ, कुन दिनदेखि मलाई माननीय बनाउनको लागि कसले कति योगदान दिएको छ भन्ने कुरा त उहाँले बुझ्नुपर्ने हुन्छ विशेष है।
जस्तै सङ्घर्षको एउटा कुरा पनि होला होइन?
र अझै अलिकति जोड्छु अझै। र सङ्घर्ष जुन दिन चाहिँ अब माननीय बनाएर हामीले पठाइसक्यौँ त्यो दिनदेखि चाहिँ त्यति बेलादेखि चाहिँ अब म पनि मेयर हुनुपर्छ भन्दै आकाङ्क्षी आउँदाखेरि चाहिँ त्यो चाहिँ हामीले लात हानेको जस्तो लाग्छ कि जुन सङ्घर्ष गर्ने व्यक्तिहरूलाई। किनभने हामीले त पुरो तयारी गऱ्यौँ, अब त माटोमय धरान छ भन्ने भइसकेपछि अब चाहिँ मलाई पनि चाहिन्छ भन्ने, अर्कोले मलाई चाहिन्छ भन्ने, अर्कोले त्यसरी हुन्छ त। सङ्घर्षको बेला हिजो हर्क साम्पाङलाई हराउनको लागि 26 दलमा 25 दल लागेको हो कि होइन? हो नि। तर 25 दल लाग्दै गर्दा नि मैले ग्यारेन्टीको साथ भनेको थिएँ, मैले उम्री मिडियामा दिएको थिएँ, यदि हर्क साम्पाङले कुनै हालतमा हार्दैन त्यसको ग्यारेन्टी म लिन्छु भनेर बोलेको थिएँ। त्यत्तिकै त म हावादारीमा त बोलिनँ होला नि, धरानको 20वटा वाडामा त वाडा वाडा पुगेर मान्छेहरूको मन बुझेँ होला नि त, नत्र म ग्यारेन्टी दिन सक्छु? सक्दिनँ नि। त्यति नारी छामिसकेको छु कि। त्यसैले गर्दा अहिले नयाँ आउनुहुनेलाई चाहिँ म के भन्न चाहन्छु भने यो भिडियो हेर्नै हुन्छ पक्कै, तपाईँहरूले चाहिँ जुन पहिला सङ्घर्ष गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले लात हान्दै हुनुहुन्छ कि तपाईँहरूले हाम्रो मर्म बुझ्नुहुन्न, हुँदैन। यति भन्दै गर्दा तपाईँले गालीको वर्षा आउला तपाईँहरूको के भन्छ सपोर्टरले, तर सङ्घर्ष कसले गरेको छ त्यो बुझ्नुपर्छ कि। के त्यो दिन बान्द्रे भिरमा आगो लागेर एउटा डोरीमा झुन्डिएर आगो मार्न जाँदाखेरि हुनुहुन्थ्यो? पाइप डढेर सक्यो, सकिँदाखेरि पाइप बोकेर जाँदा हुनुहुन्थ्यो? पाइप उर्दा हुनुहुन्थ्यो? कुनै ढुङ्गा के अरे ग्याबिङ वाल लाउँदाखेरि ढुङ्गा बोकेको हुनुहुन्छ कोहीले? तर त्यति बेला त हामी थियौँ नि त, त्यो कदर गर्नुपर्छ भन्ने हो कि। हो के छ, मिडिया ट्रायल भइरहेको छ, हामी देखिरहेको छौँ, ए फल्ना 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 भन्ने, तर वास्तविक धरानेले बुझ्नु भएको छ कि को व्यक्ति कस्तो हो भन्ने कुरा। बाहिरी धरान बाहिरकोले त जे पनि भन्नुहुन्छ फल्ना फल्ना फल्ना, उहाँहरूलाई त स्वीकार्य छ नि, जो जे देख्नुहुन्छ उहाँहरूले त सत्य कुरा मिडियामा आएको कुरा देखेको कुरा भन्नुहुन्छ, तर वास्तविक सङ्घर्ष गर्ने को हो भन्ने कुरा चाहिँ धरानवासीले देख्नु भएको छ कि चिन्नु भएको छ।
अब त्यही त यो कुरालाई टुङ्ग्याउने भनेको लोकतान्त्रिक प्रक्रिया होला होइन? एउटा नगर कमिटी छ, नगर कमिटीभित्र अब यसलाई सम्भवतः मतदान गरिएर टुङ्गिन्छ होला, नत्र त्यहाँ त चारजना मध्येमा कोही पनि पछि नहट्दाखेरिको अवस्थामा होइन?
होइन। अब भरे हामी भरै अथवा भोलि बिहान सकेसम्म भरै बस्ने कोसिस गर्छौँ। भरै बस्दा के निचोड आउँछ, होइन भने चुनावी प्रक्रियामा जान्छौँ, केही छैन यसको लागि।
जान्छ जाने होइन? अब यो
जनताले कसलाई चाहनु भएको छ, जनताले कसको मूल्याङ्कन कति गर्नुभएको छ, सङ्घर्ष कति कदर गर्नुभएको छ, कति देख्नु भएको छ। हुन त हामीलाई देख्नु भएको छैन होला, स्वाभाविक हो। हामी काम गर्ने मान्छे हो, ढुङ्गा बोक्ने। स्वस्तिका ट्याङ्की बनायो, स्वस्ति ट्याङ्की छेउमा त्यत्रो ड्रेन बनायो, नारायणपट ड्रेन बनायो, गोलोघर अगाडि ड्रेन बनायो, 1 रुपियाँ लियो त प्रेमले लिएको छ भने लिएको छ, कुनै रेकर्ड निकाल्नुहोस्। त्यत्तिको श्रम गरेर देशको लागि गर्ने मान्छे हो कि, तर अहिले पदको लागि होइन। तर पद किन प्रेमले खोज्यो भन्दाखेरि जनताले तपाईँ उठ्नुपर्छ, एउटा समावेशीको हिसाबले सबै राई राई मात्रै उठ्नु भएकोले तपाईँ नेवार पनि उठ्नुपर्छ, तपाईँ ब्याक नसर्नुहोस् है भनेर त्यही राई समुदायकै दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ कि। त्यसैले गर्दा पनि म छु। र यो कुरा अर्को म नै क्लियर गरिदिइहाल्छु, अध्यक्ष र सचिव किन भन्ने कुरा छ, यो स्पष्ट कुरा। यदि नयाँ व्यक्ति नआउनु भएको भए म स्वत अध्यक्षलाई छोडिदिन्थेँ, तर नयाँ व्यक्ति आउनु भइसकेपछि अध्यक्षले पाउनु भएन भने त म त अप्सनमा त बस्नुपर्छ। हो, सिधै मेरो त्यही हो। किनभने एउटा नगरमा एउटा समिति, अहिलेसम्म हामीले कतिवटा समिति बनाएर कति मान्छेको नारी छामिसकेको छ भन्ने कुरा त हामीलाई थाहा छ नि, अहिले आउने नयाँलाई थाहा छ त।
जस्तै धनबहादुरको हकमा त उहाँलाई त पार्टीले, एमालेको पार्टीले पनि त अब कारबाहीसम्म गर्यो, उहाँलाई स्पष्टीकरण सोध्यो, त्योसम्म भएर पनि उहाँ त हर्क साम्पाङको जुन अभियान छ उहाँले हर्क साम्पाङ व्यक्तिलाई होइन नगर प्रमुख भएको कारणले गर्दा मैले सघाएको सम्म भनेर उहाँको आफ्नो पद समेत एउटा खुकुरीको धारमा राखेर श्रमदानमा खटिएको व्यक्ति अहिले श्रम संस्कृति पार्टीमा लागेर नगर अध्यक्ष, नगर मेयरको दावेदारीमा उत्रिनु भएको छ नि त। उहाँलाई नयाँ भन्न त मिल्दैन होला नि।
उहाँलाई त्यो टाइम टाइममा आउनुभएको छ आउनुभएको छैन भन्ने होइन, तर उहाँलाई हामीले अस्ति भदौमा यहाँ पटनालीमै स्वागत गरेका थियौँ।
यो स्पष्ट मिडियामा सबै खोज्दा पनि थाहा हुन्छ। तर उहाँ त्यसपछि बोलाउँदा पटक पटक बोलाउँदा पनि आउनु भएन। र अहिले माननीय हर्क साम्पाङलाई माननीय बनाउनको लागि हामीले जति सङ्घर्ष गर्दै गर्दा, सङ्घर्ष त गर्नु पर्यो नि जिताउनुको लागि त, त्यति बेला समेत सघाउनु भएन उहाँले। सघाउनु भएको एउटा स्टिकर टाँस्नु भएको फोटोहरू भिडियो मलाई फुटेज पठाइदिनुहोस् यदि मिडियामा छ भने, या म गलत पनि हुन सक्छु अहिले देखिनँ भने। हामीले रातको 2 घन्टा नसुती नसुती मान्छेलाई कन्भिन्स गराएर गएर भेटेर हरेक कुरा गर्दै गर्दाखेरि उहाँले एउटा पनि सङ्घर्ष गरेको देखिएन। तर अहिले एक्कासी अब उहाँले म मेयरमा मै हुनुपर्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ त्यो पनि मलाई चित्त बुझेको छैन। किनभने उहाँहरूको सङ्घर्ष पुगेको छैन हाम्रो जति। हामी जस्तै 3-4 वर्ष सङ्घर्ष गर्नुहोस्, अर्कोपल्ट खानुहोस्, म सिद्धेर दिन्छु, अनि मात्रै आउनुहोस्, अनि मात्रै योग्य हुन्छ।
अनि मात्र योग्य हुन्छ।
श्रम संस्कृतिको सिद्धान्त अनुसार हो भने।
जस्तो लोकतान्त्रिक प्रक्रियामा जाँदाखेरिको अवस्थामा भोलि धनबहादुर अथवा दिनेश बान्तवा अथवा हाम्रो निनाचन्द्र हुनुहुन्छ, उहाँ कोहीलाई चुनाएको खण्डमा त अब तपाईँहरूको गुनासो हुँदैन होला नि, के हुन्छ?
लोकतान्त्रिक पद्धतिमा गयो भने कसैको गुनासो हुँदैन, किनभने जनताले चाहेको जो चाहनुहुन्छ उहाँ यहाँ आउने हो।
तर
यदि हामीले भनिरहेको छौँ आफ्नो आफ्नै समर्थक होला, धेरै थोरै होला होइन, तर जुन लोकतान्त्रिक पद्धतिबाट गयौँ भने क्लियर हुन्छ, कसैलाई केही पनि विवाद हुँदैन।
गुनासो त्यो चाहिँ मान्न तयार हुनुहुन्छ।
त्यो त मान्नु तयार हुनुपर्छ। जनताको मत हो नि त त्यो भनेको, जनताको अधिकार हो, जनताले जे चाहनुहुन्छ त्यही हुन्छ।
ल सचिवज्यू, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको आफ्नो विचार राख्नुभयो
तर सकेसम्म म चाहिँ के भन्छु भने अझै पनि हुनु त माननीयज्यूलाई म अप्ठ्यारो पार्न त चाहदिनँ, तर पनि सङ्घर्षको आधारमा माननीयज्यूले आफै नै निर्णय गर्नुभए राम्रो हुन्छ भन्ने लाग्छ।
संवादबाट नै। होइन, यो नगर कमिटीले निर्णय गर्नुपर्ने होला नि त। जस्तै अब उहाँले निर्णय गर्दा त हस्तक्षेप गरिएको बुझिँदैन र।
नगर कमिटीले निर्णय गर्दै गर्दा अब नगर कमिटीकै मान्छे नै आकाङ्क्षीमा रहेको कारणले, जस्तै वाडा भइदिएको भए हामी नगरले छिनोफानो गरेर निर्णय गरेर लान्थ्यौँ, तर नगरै भएको कारणले चाहिँ नगरले गर्नु नसक्ने अवस्था छ, किनकि नगरकै दुईजना व्यक्ति छौँ, अध्यक्ष सचिवै छौँ नि त। त्यसैले गर्दा
अहिले माथिल्लो तहबाट निर्णय गराउँदा अझ राम्रो हुन्छ भन्नु खोज्नुभएको।
माथिल्लो तहबाटै निर्णय आउनुपर्छ र योगदानको कदर होस् भन्न चाहन्छु। र जनतामा पनि योगदान कसले कति गरेको छ भनेर मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छु। अहिले फल्ना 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 भनेर मिडिया ट्रायल गरिराख्नुभन्दा कसको योगदान कति रहेछ त तपाईँहरूले मजाले निहालेर अनुसन्धान गरिदिनुहोस् भन्न पनि चाहन्छु म सबै दर्शक माझ पनि।
ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।